यहाँका सञ्चारकर्मी साथीहरूको सदा सहायताले 2074मा सम्पन्न स्थानीय तहको निर्वाचनमा जनकपुरधाम उपमहानगरपालिकाको नगर प्रमुखमा निर्वाचित भई जनकपुर धामको सेवा गर्ने मौका प्राप्त भएकोमा सम्पूर्ण जनकपुर धामवासी, उद्योगी, व्यवसायी, किसान, मजदुर, महिला, युवा, बुद्धिजीवी, विद्यार्थी, सञ्चारकर्मी लगायतप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। 20 वर्षदेखिको जनप्रतिनिधि विहीनताको अवस्थापछि 2074मा निर्वाचित भए लगतै जनताको अपार आकांक्षा विकासको पथबाट अलगिएको जनकपुर धामलाई सीमित स्रोत साधन एवं कानुन अभावको अवस्थाबाट गुज्रदै पुनः विकासको बाटो ल्याउनु कम चुनौतीपूर्ण थिएन। सीमित स्रोत साधनको बीच विगतको 4 वर्षमा जनकपुर धामले विकास र समृद्धिको बाटोमा कोल्टो कसै सामु लुकेको छैन। 4 वर्ष अघिको जनकपुर धाम र अहिलेको जनकपुर धामको अवस्थाको मूल्याङ्कन स्वयं जनकपुर धामवासीहरूले नै गर्नेमा म विश्वस्त रहेको छु। विगतमा जानकी माताको दर्शन गर्न आउनेहरूले जनकपुर धामलाई फोहोरी जनकपुर, गनाउने जनकपुरको भन्ने गरेको यहाँहरू सामु सर्वविदित नै छ। अहिले जनकपुरले प्राप्त गरेको स्वरूपबाट तीर्थयात्री तथा पर्यटकहरूले ए जनकपुर त फेरिएछ भन्न थालेको यहाँहरूले पक्कै पनि महसुस गर्नु भएकै छ। एडिबीको ऋण सहयोग तथा सङ्घीय सरकार र जनकपुर धाम उपमहानगरपालिकाको सहयोगमा सञ्चालन भएको एकीकृत सहरी विकास परियोजना कस्तो अवस्थामा थियो यहाँहरूलाई अवगत नै छ। करिब 4-5 वर्षसम्म उक्त परियोजनाले प्रगति हासिल नगर्दा एकीकृत सहरी विकास परियोजना खारेजी हुने चरणमा गइसकेको अवस्थामा मैले जनप्रतिनिधिको रूपमा कार्य प्रारम्भ गरेको थिएँ। उक्त परियोजनालाई खारेजी हुनबाट रोकेर काम सम्पन्न गर्न सम्पूर्ण जनकपुर धामवासीले गर्नुभएको सहयोग सदैव महत्त्वपूर्ण रहनेछ, जसले गर्दा आज हामीले जनकपुर धामको नयाँ स्वरूप निर्माण गर्न सकेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि भएको पहिलो निर्वाचनबाट निर्वाचित भएको अवस्थामा आफूहरूले जनकपुर धामको सर्वाङ्गीण विकासमा मारेको फड्को जनकपुर धामको लागि अति आवश्यक हुँदाहुँदै पनि गर्न नसकेका केही कामलाई मूर्त रूप दिन तथा अधुरो योजनाहरूको पूर्णताका साथ जनकपुर धामको प्राचीन गौरव गरिमालाई सुरक्षित राख्दै जनकपुर धामलाई आकर्षक एवं आधुनिक सहरको रूपमा रूपान्तरित गर्ने उद्देश्यका साथ पुनः यहाँहरूको स्नेह र आशीर्वाद प्राप्त गर्न अग्रसर भएको छु। विगतको 4 वर्षमा आफ्नो नेतृत्वमा जनकपुर धामको समग्र विकासको लागि भएको कामकाजहरूको लामो फेरहिस्त न्यायप्रेमी जनकपुर धामवासी समक्ष छरपष्ट रहेको हुँदा पूर्ण विवरण यहाँ प्रस्तुत गर्न म सकिनँ। तथापि केही मुख्य मुख्य कुराहरू यहाँहरू मार्फत जनकपुर धामवासी समक्ष राख्ने प्रयत्न गर्नेछु। विगतको 4 वर्षमा गरेका कामहरू दृढ इच्छा शक्ति हुँदाहुँदै पनि गर्न नसकेका केही काम एवं आगामी दिनमा जनकपुर धामको सर्वाङ्गीण विकासका लागि आफूसँग रहेको योजनाहरू नै आफ्नो उम्मेदवारीको मुख्य कारण रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। लामो समयदेखि विभिन्न अवरोधहरूको कारण बाधित रहेको आइयुडिपी परियोजनालाई निर्वाचित भए लगतै सुचारू गराई जनकपुरको मुहार फेर्ने प्रयत्न गरेको छु। जनकपुर धामको ठूलो समस्याको रूपमा रहेको फोहोर व्यवस्थापनको लागि ल्यान्डफिल साइट फुलगममा निर्माण गर्ने निर्णय भए पनि विभिन्न राजनीतिक र सामाजिक कारणहरूले निर्माण हुन नसकेको विषय यहाँहरूलाई अवगत नै छ। आफू निर्वाचित भए लगतै फुलगमाको विकल्प खोज्दै भोइल तथा बसपिट्टीमा ल्यान्डफिल साइट निर्माणको पहल गरे पनि सफल हुन नसकेकोमा दुखी छु। तर ल्यान्डफिल साइटको अभाव भए पनि जनकपुर धामको सरसफाइको निम्ति सक्दो प्रयास गर्दै जनकपुर धामलाई विगतको तुलनामा सफा राख्न।
जनकपुर धामको फोहोर व्यवस्थापनको लागि सोलिड वेस्ट म्यानेजमेन्टको डिपिआर तथा तयार गरिसकेको हुँदा आगामी कार्यकालको पहिलो प्राथमिकतामा रहने विश्वास दिलाउन चाहन्छु। जनकपुर धामको नेतृत्वमा आएपछि आफ्नो नेतृत्वमा भएको विकासका कारण 5 वर्ष अघिको आर्थिक गतिविधिमा अहिले सयौं गुणा वृद्धि भएको कुरा कसैबाट लुकेको छैन। आफ्नै कार्यकालमा जनकपुर धाममा भएको छिमेकी मुलुक भारतीय प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदी तथा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको जनकपुर धाम भ्रमण गराउन सफल भएकोमा आफूलाई भाग्यमानी ठानेको छु। उहाँहरूको जनकपुर धामको भ्रमणले जनकपुर धामको धार्मिक महत्त्व विश्वमै स्थापित भएको छ, जसका कारण जनकपुर धाममा धार्मिक पर्यटकको सङ्ख्या कैयौँ गुणा वृद्धि भएको छ, जसले जनकपुर धामको आर्थिक गतिविधिलाई समेत फराकिलो बनाएको छ। आज जनकपुर धामको होटल धर्मशालाहरूमा खचाखच भरिएको पर्यटकहरू त्यसकै एउटा कडीको रूपमा रहेको छ। यसका साथै नेपालकै इतिहासमा कुनै पनि विदेशी राष्ट्र प्रमुख सिधै काठमाडौँ बाहिर अवतरण गर्नुले पनि जनकपुरको गरिमालाई बढाएकोमा सम्पूर्ण जनकपुर धामवासी गौरवान्वित भएको छ। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएपछि प्रदेशको थायी राजधानी घोषणा गराउनु आफैमा चुनौतीपूर्ण रहेको थियो, तर प्रदेश सरकार र प्रदेश सभा सदस्यहरूको सँगको संवाद, सहकार्य र प्रमुख दलका शीर्ष नेताहरूसँगको समन्वयमा जनकपुर धामलाई थायी राजधानी घोषणा गराउन सफल भएको छु, जसका लागि उपमहानगरभित्रको सवारी कर सम्बन्धी समस्या हुँदा भइसकेको टेन्डरलाई रद्द गराएर सवारी कर छुट गराउँदै राजधानी बनाउने वातावरण निर्माण गर्न सफल भयौँ। यसका साथै जनकपुर धामको शिक्षा स्वास्थ्यमा समेत उपमहानगरपालिकाले खेलेको भूमिका जनकपुर धामवासी सामु सरपष्ट रहेको छ। जनकपुर धाम उपमहानगर भएपछि प्रशासनिक कार्यहरूलाई व्यवस्थित गराउन सुविधा सम्पन्न कार्यालय भवन तथा वडा कार्यालयहरूको निर्माण समेतलाई उपलब्धिको रूपमा लिएको छु। जनकपुर धामको विकासको लागि विगत 4 वर्षमा सीमित स्रोत साधनका बीच महत्त्वपूर्ण कार्यहरू गर्न सफल भए पनि थुप्रै महत्त्वपूर्ण कार्यहरू गर्न अझै बाँकी रहेको महसुस गर्दै पुनः आफ्नो दावेदारी प्रस्तुत गरेको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि भएको मधेस विद्रोहका शहीदहरूको सम्मानमा जनकपुर धाम उपमहानगरपालिकाले जनकपुर धामको उत्तरी प्रवेशद्वारमा शहीद स्मारक निर्माण गर्दै भगवान श्रीरामको प्रतिमा राखिसकेको छ भने आगामी दिनमा जनकपुर जटिल 6 लेन अर्थात् भारतबाट जनकपुर धाम प्रवेश हुने मुख्यद्वारमा शक्ति र संस्कारको अनुपम उदाहरणको रूपमा माता सीताले शिव धनुषलाई हातमा लिई पूजा कोठा तथा सफा गर्दै गरेको दृश्य सहितको प्रवेशद्वार तथा जलेश्वर जनकपुर सडक खण्डमा लोकनायक सलहेश एवं दिनाभद्री लगायतको प्रतिमा सहितको प्रवेशद्वार निर्माण गरिने योजना बनाएको छु, जसको डिपिआर समेत निर्माण भइसकेको छ। जनकपुर धाममा अन्तर्राष्ट्रिय स्तरको सभागृहको आवश्यकतालाई मध्यनजर गर्दै राजा जनकको दरबारको शैलीमा आकर्षक एवं आधुनिक सुविधायुक्त सभागृह निर्माण गर्ने योजना बनाएको छु, जसको प्रारम्भिक अध्ययनको काम पूरा भइसकेको हुँदा आगामी कार्यकालमा कार्यान्वयनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्दछु। मिथिला संस्कृति, कला, नाटक, साहित्य, भोजनका परिकारहरूको संरक्षण सम्वर्धन गर्न प्रत्येक वर्ष अन्तर्राष्ट्रिय मिथिला महोत्सवको आयोजना गरिने प्रतिबद्धता व्यक्त गर्दछु। साथै मिथिला चित्रकलाको संरक्षण र सम्वर्धनको लागि नारी विकास केन्द्रको पुनरुत्थान गरिने विश्वास दिलाउन चाहन्छु। जनकपुर धामको धरोहरको रूपमा रहेको यहाँको मठ, मन्दिर, गुठी तथा सार्वजनिक सम्पदाहरूको संरक्षण र सम्वर्धनलाई प्राथमिकतामा राख्नेछु। जनकपुर धामको वातावरणीय संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका यहाँका रिक्सा चालक, अटो रिक्सा, ई रिक्साहरूलाई स्वास्थ्य तथा दुर्घटना बिमाको व्यवस्था गर्नेछु। विकासको लागि श्री याज्ञवल्क्य संस्कृत नमुना माध्यमिक विद्यालय जनकपुर धाम 8 र गोकुल प्रसाद नमुना माध्यमिक विद्यालय बसैयालाई नमुना विद्यालयको रूपमा अघि सारिएको छ, जुन अहिले विद्यार्थीहरूको लागि आकर्षणको केन्द्र बनिसकेको छ भने जनकपुर धामको सबैभन्दा पुरानो विद्यालय सरस्वती माध्यमिक विद्यालय एवं कन्या माध्यमिक विद्यालयलाई बुढा नीलकण्ठको मोडेलमा अघि बढाउने योजना बनाइसकेको छु। बुढा नीलकण्ठसँग OMU गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। नेपालकै प्रतिष्ठित क्याम्पसको रूपमा रहेको राराबको पुरानो शैक्षिक गरिमालाई पुनर्स्थापित गर्न त्रिभुवन विश्वविद्यालयसँग समन्वय र सहकार्य गर्नेछु। जनकपुर धाम र अयोध्या बीच रहेको भगिनी सम्बन्धलाई थप मजबुत बनाउन जनकपुर धामका साधु सन्तहरूलाई अयोध्यासम्मको निःशुल्क धार्मिक भ्रमणको व्यवस्था मिलाउनेछु। पोखरीहरूको सहरको रूपमा परिचित जनकपुर धामको धार्मिक तथा ऐतिहासिक पोखरी तलाउहरूको वातावरणीय संरक्षण तथा सौन्दर्यीकरण गर्नेछु। स्वास्थ्य चौकीहरूलाई डोर टु डोर सेवाको रूपमा रूपान्तरण गरिनेछ। स्वास्थ्य चौकी जनकपुर धाम उपमहानगरको सेवाहरूलाई जनताको घर दैलोमा पुर्याउन एपको निर्माण गरी सर्वसाधारणलाई सुलभ सेवा प्रदान गर्नेछु। यसको पनि डिपिआर भइसकेको अवगत गराउन चाहन्छु। पोखरीको डिल तथा खुला ठाउँहरूमा वृक्षारोपण गरी वातावरण संरक्षणका साथै खुला व्यायामशाला निर्माणको अध्ययन भइसकेको हुँदा आगामी दिनमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। आधुनिक कृषि बजारको डिपिआर एवं सम्भाव्यता अध्ययन भइसकेको हुँदा आगामी दिनमा कार्यान्वयनका लागि आधुनिक सुविधा सम्पन्न बजार निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।